सुन्नु न बाबा।
हजुर।
नेपाली समाजमा चाहिँ एकचोटि बिहा गरेपछि फेरि छुट्टिहाल्ने, अर्को बिहा गर्ने कमै देखिन्थ्यो क्या पहिला। अहिले चाहिँ एकदमै धेरै यो डिभोर्सको कुराहरू आइरहन्छ क्या, त्यो के कारण हौ?
धेरै कारण छन् यसको पछाडि भने। मुख्य कारण त विश्वासमा कमी।
अँ।
जब विश्वास घट्दै जान्छ त्यसपछि उसँग बस्न मन लाग्दैन।
अँ।
अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ अरू पक्षबाट हस्तक्षेप बढी, विशेष गरी यो घरमा अरू अब दिदीबहिनीहरूले अथवा अरू सासु ससुराहरूले बढी हस्तक्षेप गरेपछि व्यक्तिलाई त्यहाँ टिक्न मन लाग्दैन।
अँ। अँ।
अर्को एडजस्टमेन्ट प्रब्लम, कोही व्यक्तिलाई त्यो ठाउँमा एडजस्ट हुन नसकेपछि उसलाई बस्न पनि सक्दैन अनि निक्लिन पनि सक्दैन, अनि पछि अति भइसकेपछि अनि डिभोर्स गर्न बाध्य भएको हुन्छ। अर्को विषय भने आत्मनिर्भरता पनि हो। राम्रोसँग आत्मनिर्भर भएको व्यक्तिले चाहिँ जब त्यहाँ सम्मान गुमाउन थाल्छ त्यसपछि मलाई चाहिँदैन, जरुरी छैन भनेर ऊ साइड लाग्न खोज्छ। अर्को विश्वासघात पनि हो। विश्वासघात भनेको गर्दै नगर्नुपर्ने व्यवहारहरू गरिदिएका कारणले उसलाई चाहिँ त्यो चित्तै बुझ्दैन, त्यो स्वीकार्न र सहन सक्दैन, त्यसबाट ऊ डिभोर्समा जान पुग्छ। अर्को मेन्टल कन्डिसन पनि छ। मानसिक स्वास्थ्य सम्बन्धी समस्या एउटालाई भयो भने अर्को पक्ष चाहिँ उसलाई स्याहार्न, माया गर्न, सम्मान गर्नको सट्टा ऊ बरु छोडिदिएर अर्को बिहे गर्न खुसी हुन्छ र उसलाई चाहिँ माइत पठाउन अथवा पुरुष पीडित छ भने महिला चाहिँ उसलाई छोडेर जाने, त्यस्तो उसको कन्सेप्टहरू बनाएका छन्।
अझ कतिको चाहिँ क्षणिक आवेग पनि जस्तो जस्तो लाग्छ हौ।
आवेग महत्त्वपूर्ण आवेग जुन चाहिँ त्यो व्यवहार नर्मलाइज गर्नुपर्नेमा उसलाई त्यो यति यति अर्जेस आइन्छ कि अहिले छोड भरे नै छोड भन्ने जस्तो व्यवहार।
अँ।
अर्को कतिपय हकमा पर्सनालिटी इस्युहरू, पर्सनालिटी भने कोही एन्टी सोसल छ भने पनि परिवारकोमा त्यो अर्को व्यक्ति उसद्वारा पीडित व्यक्ति बस्न चाहँदैन। विशेष गरी एन्टी सोसल भनेको टर्चर दिने, एकदम टक्सिक रिलेसनमा राख्ने, नार्सिस्टिक छ भने सक्दैन। कतिपय हकमा त्यो बोर्डर लाइन पर्सनालिटी हुनेहरूले पनि डिभोर्स बढी गरे हुन्छन्। मतलब एकैछिनमा माया लाग्ने, एकछिनमा घृणा लाग्ने समस्या, एकछिनमा यो महान मेरो जिन्दगी सब थोक जस्तो लाग्ने, एकछिनमा त्यो त मेरो यो मेरो जिन्दगीको सबभन्दा बोझ हो, यसलाई अहिले छोड भरे छोड भनेर इमोसनले भन्ने हुन्छ, त्यस्तो समस्याहरू।
त्यही। त्यही त, फेरि सुरुमा चाहिँ असाध्यै माया लाग्ने, पछि भएपछि त्यही मान्छे कामै नलाग्ने, मनै नपर्ने, अनि अर्को फेरि डिभोर्स गरेपछि अनि फेरि टचमा बस्न मन हुने, मैले पछुताएँ कि भन्ने।
अनि फेरि अर्कोचोटि माया लाग्ने, हो त्यो चाहिँ पर्सनालिटी इस्यु हो क्या, त्यो चाहिँ व्यक्तित्व र गुण स्वभावै हुन्छ।
त्यही त।
अर्को डिभोर्सको पछाडि चाहिँ साँच्चीकै पीडा नै खेप्न नसकेर भएको हुन्छ, साँच्चीकै पीडित हुन्छन् र अर्को पक्षले बुझ्दैन, उसले पीडा दिएको कुरा बुझ्दैन र ऊ चाहिँ बाध्य भएर त्यो होइन अब के केही सिपै नलागेपछि के गर्नु भन्ने आधारले डिभोर्स गरेर
त्यही त, आफूलाई नै क्षति हानि हुन्छ भने पनि डिभोर्स त दिएको छन्, तर यो ट्रेन्ड चाहिँ एकदमै बजारमा धेरै बढ्दो छ क्या।
हुन्छ। अब यो रोकिनुपर्छ र यो रोक्ने स्किलहरू सिक्नुपर्छ।
त्यही त, सबैले एकअर्कामा बुझेरै सम्बन्ध गाँसेपछि सकेसम्म चाहिँ डिभोर्स नभएको राम्रो होइन।
हजुर,
अझ धेरैले अझ यस्तो डिभोर्स गरेको कुराहरू मिडियामा हालिरहनु भएको हुन्छ कि भिडियो बनाएर।
उनीहरूलाई आवेगमा आएर हाल्छन् अनि उनीहरूको पछि चाहिँ थाहा हुन्छ कि यो गलत हो भनेर। सबै आवेगमा गर्ने, अर्जेसमा गर्ने, उत्तेजना मनदेखि गर्छ अथवा कसले उचालिदिन्छ, त्यही भएर त्यस्ता लाइभ यस्तो एक्टहरू गर्ने, लाइभ डिभोर्सको त्यो स्ट्याम्पहरू लगाएको त्यो फोटोहरू खिच्ने हुन्छ।
अँ। अँ। त्यही त।
त्यो चाहिँ त्यसरी चाहिँ समाज अझै भड्किन्छ, समाज अझै गलत कुरा सिक्छ, समाजलाई पनि त्यसरी सिकाइनु हुँदैन।
त्यही त, फेरि त्यो त्यहाँ पनि त दुवै पक्ष त सबै ठाउँ सबै केसमा राजी भएको हुँदैन नि त, एकजनालाई त असर परिरहेको हुन्छ नि त। त्यस्तो त्यो त कति भइहाल्छ।
अब त्यसपछि बच्चालाई असर पर्छ, बच्चालाई असर पर्छ, उसैको भविष्यलाई पनि असर पर्छ। अहिले त आवेगमा आएर डिभोर्स एउटाले दियो है, उसलाई त म सक्छु होला जस्तो लाग्छ, उसको भविष्यमा उसको असर पर्छ, उसको परिवारको हुन्छ नि मम्मीहरू बाबाहरू पनि एफेक्ट परिरहेको हुन्छ, अनि बच्चा आफ्नो मम्मी बाबा अनि आफूलाई पनि, अनि अझ समाजलाई नै एउटा डिभोर्स गरेपछि समाजलाई नै एफेक्ट पर्छ नि है, खुसी हुनै सक्दैन समाज उसको डिभोर्सको कारणले।
त्यसपछिको मानसिक स्वास्थ्य समस्या भइरहन्छ। हो एकदम।
कारण समग्रमा डिभोर्सले क्षति पुर्याएको हुन्छ। कुनै कुनै एका दुईको हकमा मात्रै डिभोर्सले शान्ति दिएको हुन्छ, तर प्रायको हकमा चाहिँ डिभोर्सले साँच्चीकै अशान्ति दिएको हुन्छ।
हो, धेरै धेरै पक्ष जोडिएको हुन्छ नि त सम्बन्ध जोड्दाखेरि, जति पक्षलाई आधार मानेर सोचेर गरिन्छ भने त्यसै त्यही पक्षलाई असर परिराखेको हुन्छ होइन।
सही हो।
डिभोर्स गर्नु राम्रो होइन, त्यही भएर सकेसम्म सहनु, स्वीकार्नु, माफ दिनु होइन,
अनि त्यहाँ टिक्न सिक्नु, अनि अर्को कुरा भनेको के सल्टाउन सिक्नु
टिक्न सिक्नु होइन। अहिले नै हो भन्ने कुरा फाइनल निर्णय नगर्नु होइन, पछिको समय राम्रो समय पनि आउँछ।
नगर्नु। अनि अर्को कुरा म परिवर्तन भएर के सल्टिन्छ भने म परिवर्तन हुनु पर्यो।
त्यही त, अब स्वीकार्दा सहँदा केही समयको क्षणिकले पछि राम्रो पनि आउँछ।
अनि यहाँ चाहिँ मान्छे अर्कोलाई चेन्ज गर्न खोज्छ, अर्को पार्टी चेन्ज हुँदैन, त्यसपछि छोड्न मन लाग्छ कि म चेन्ज हुनुपर्छ, अर्कोलाई चाहिँ चेन्ज हुनु पर्दैन, अर्कोलाई मैले स्वीकार्ने हो, चेन्ज म हुने हो भनेर बुझ्न सक्दैन कि उसले।
सबै अरूको मात्रै गलत देख्ने, आफू सबै राम्रो देख्ने। यसैले गर्दाखेरि अहिले त्यस्तो भएको हो। तर त्यसको डिभोर्स पछिको मैले देख्छु नि, जसको पनि त्यस्तो धेरै पछिको हाई हाईतिर राम्रो चाहिँ कुनै कुनै व्यक्तिलाई असाध्यै शारीरिक र मानसिक नै क्षति छ भने त त्यो त डिभोर्स राम्रै हुन्छ। तर त्यो सानो सानो कुरालाई अब सानो अब यो पुरानो इस्युहरूलाई बनाएर पनि डिभोर्स गरेको देख्छु क्या, सुन्छु क्या मैले नि। त्यो केसलाई चाहिँ त्यस्तो ठुलो बनाएर डिभोर्स गरेकोले चाहिँ सबै फलदायी हुन्छ भन्ने चाहिँ हुँदैन। पछि झन् आफूलाई असर परेको, पछुतो भएको होइन, अनि त्यसपछि फेरि समाजमा उसैलाई हेर्ने दृष्टिकोण पनि फरक भएको होइन देखिन्छ क्या।
उसलाई ऐना जस्तै छर्लङ्ग देखाइदिनुपर्छ, त्यो चाहिँ काउन्सिलरले गर्ने काम हो कि।
त्यही त, बरु कुनै डिभोर्स गर्नुभन्दा अगाडि चाहिँ काउन्सिलिङमा राम्रो गएर दुवैले आफ्ना पक्षहरूको स्वीकारेर केही कुरा सहमतिमा आउँछ भने चाहिँ त्यो गऱ्यो भने अझ राम्रो हुन्छ।
राम्रो, अझ त्यहाँभित्र स्किलहरू पनि छन्, त्यो पनि सिक्ने।
स्किल त्यही त, त्यो स्किलहरू त काउन्सिलरले सिकाउनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ आफूले त्यहाँ गएपछि चाहिँ सबै किसिमको फाइदा बेफाइदा देखिएपछि न केही कुनै कुनै जोडीहरू चाहिँ ए यो मात्रै छैन है उपाय भन्ने कुरो पनि हुन्छ होइन।
सही कुरा।